घाम झुल्किसकेको छ। अनि सो तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डतिर पनि होइन, यहाँ माथि कुम्भकर्ण कञ्चनजङ्घा पनि टल्किसकेको छ घामले। राखेको हो यो चाहिँ फेरि जोडेर तपाईँहरूलाई हामी त्यहाँ गएर पनि देखाउनेछौँ। तर यति धेरै यहाँनिर हावा चल्छ कि यति धेरै, आमामा हावा यति चिसो हो। साथीहरू, welcome back to my आजको मेरो ब्लगमा तपाईँहरूलाई अनि गुड मर्निङ पनि भन्न चाहन्छु।
Hello guys, good morning. फेरि भ्लगमा हिजो अनि हामी हिजो यहाँ बसेको थियौँ र हिजो यहाँ गोठमा बसेको थियौँ।
आजको बिहानैदेखि सुरुवात भइसकेको छ होइन। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ है।
अनि आज चाहिँ फेरि माथितिर बिहानै हामी चाहिँ
हामी चाहिँ अब यहाँदेखि चाहिँ माथि हामी
फालुटतर्फ फेरि
सनलाइट हेर्नलाई जाँदैछौँ होइन। यो गोठमा बस्यो एक रात बिताउनु निकै गाह्रो भयो होइन, चिसो अति चिसो छ होइन। त्यही हो ल गाइज, हामी अब
हामी देखाउने नै छौँ अरू
देखाउँदै देखाउँदै जान्छौँ। हामी अहिले अलि अँधेरो पनि छ होइन, माथि जुन लागिरहेको छ होइन, त्यति केही देखिँदैन। तपाईँहरूलाई उज्यालो भएर हामी देखाउनेछौँ। चट्ट सो गाइज, अब हामी चाहिँ
गाइस यहाँ चाहिँ हेर्नुहोस् है गाइसहरू, यहाँ चाहिँ गाइस
डाँडा काँडा निक्लिन थाल्यो क्यामेराबाट।
यहाँदेखि सबैजनाले होइन त्यो पर घाम निस्किनेलाई सबैजनाले भिडियो गरेर होइन हामी बसिरहेको छौँ होइन।
र त भिडियो गर्दै हुनुहुन्छ यहाँ यता नि सबैजनाले पर सनराइज ल गाइस निस्किन आँट्यो। हात
सो
ऊबाट हिमाल
घाम निस्किन आँट्यो, यो पर रातो भएर होइन। ल
यता
सावधि हात नले धेरै।
धेरै हिजो 10-11 घन्टा हिँडेर होइन तल गोठमा रात कटाउनु गाह्रो गाह्रो भएर पनि होइन हामी चाहिँ यस्तो दामी ठाउँमा आइसकेको छौँ कि होइन। यो पर चाहिँ अब सनलाइट उता घाम निस्किन्छ होइन यो परदेखि। सो अनि यहाँ पर देख्न सक्नुहुनेछ तपाईँहरूले फक्तालुङ कञ्चनजङ्घा कुम्भकर्ण होइन, यता पर पनि हिमाल छ होइन, यता पर परपट्टि पनि होइन। सो अनि यहाँदेखि देख्न सक्नुहुनेछ यस्तो छ होइन ठाउँ। यो तलको भ्यू पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। आजको भ्लग चाहिँ यस्तो बबाल हुनेवाला छ कि यस्तो बबाल होइन, तपाईँहरूलाई यस्तो दामी दामी भ्यू देखाउने छौँ होइन। यो चाहिँ हामी फालुटको तिन सिमानामा छौँ अहिले।
सक्नुहुन्छ
सो यो कुकुर पनि हिजोदेखि हामीसँगै हिँडेको। यहाँ चाहिँ धार्मिक स्थल अरे। सो यहाँ चाहिँ यस्तो छ होइन, तपाईँहरूले यहाँदेखि उँधोको भ्यू पनि हेर्न सक्नुहुनेछ है। आमामामामा, अझै उज्यालो भइसकेपछि तपाईँहरूलाई म देखाउनेछु। जुन ती छ होइन, घाम लागेको छैन। लगायत पर सानो डल्लो निस्किँदैछ यहाँ पर है।
ल न विवेक भाइ।
टक्कसँगले
टक्कसँग निस्किँदैछ। हामीले पर्खेको चाहिँ 1.5 घन्टा जति भइसक्यो है।
हामीले पर्खेको हो, राइट कुरो, 1.5 घन्टा जति भयो होइन। तर बल्ल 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 निक्ल्यो निक्ल्यो निक्ल्यो, अब
टाउको निक्ल्यो, टाउको निक्लिन्छ विवेक भाइ।
निस्क्यो गाइस, निक्ल्यो निक्ल्यो।
निक्ल्यो निक्ल्यो।
हेर्नु सक्नुहुन्छ तपाईँहरू नि यस्तो दृश्य हेर्नु चाहिँ बिहान बिहानै आउनु पऱ्यो है, दुःख गर्नु पऱ्यो है।
दुःख गर्नु पर्यो। हामी हिजो कति 10-11 घन्टा हिँडेर
हामी यस्तो ठाउँमा आएको छौँ,
कहाँनिर म त नि
यस्तो दामी ठाउँमा आएको छौँ होइन।
यहाँनिर यस्तो दृश्यहरू
अलि धेरै निक्ल्यो, अलि धेरै निक्ल्यो।
हाम्रो डाँडाकाँडाको हालखबरहरू।
ल ल ल ल ल निस्क्यो।
ल ल ल ल ल ल ल ल, तपाईँहरूले यो अन्तिमसम्म
ल ल ल निस्क्यो निस्क्यो।
रोशन भाइ अगाडि नजान एकछिन।
हेरिदिनु होला है।
ल हात यो भिडियो चाहिँ राम्रो आएको छैन होला गाइसहरू, हात साह्रै कामिरहेको छ।
अनि कति सानो भयो यार। जुम पर हेर अब मेरो फोनमा हेर्न।
यो त पुरै डल्ला देखिँदैछ।
म यहाँ कत्रो जुम गर्नु भयो नि।
भिनाकोमा कस्तो दामी आउँदैछ। ला भिनाकोमा त पुरै डल्ला देखिरहेको छ त।
मेरोमा पनि त अघि देखिरहेको।
मेरो त रियलिस्टिकै देखिरहेको छ है। कति निक्लिन्छ त्यो देखिँदैन नि।
निक्लिसक्यो निक्लिसक्यो, अब निक्लिसक्यो
गाइसहरू निस्किसक्नु आँट्यो त। ल हेर्नुहोस् है, आधी जति निस्किसक्यो है।
निक्लिसक्यो।
ल निस्किसक्नु आँट्यो ल
ल ल ल ल ल ल ल, निस्क्यो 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 निस्क्यो, अब त पुरै डल्लै निस्क्यो।
ल ल ल ल ल।
सो गाइस, उतादेखि चाहिँ सनलाइट घाम झुल्किसकेको छ। अनि सो तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डतिर पनि होइन, यहाँ माथि कुम्भकर्ण कञ्चनजङ्घा पनि टल्किसकेको छ घामले। अनि यता तल तपाईँहरूले देख्न सक्नुहुनेछ, अघि यहाँ तल कस्तो खुल्ला थियो होइन, अहिले यस्तो बादल लागेको छ होइन, यस्तो झ्याप्प बादल लागेको छ कि यो मुनि होइन। आमामा, यहाँ तल भने ढुङ्गाहरू देख्न सक्नुहुनेछ, ऊ तल भने ढुङ्गाहरू राखेको हो, यो चाहिँ फेरि जोडेर तपाईँहरूलाई हामी त्यहाँ गएर पनि देखाउनेछौँ। तर यति धेरै यहाँनिर हावा चल्छ कि यति धेरै, आमामा हावा यति चिसो हो। ल यस्तै छ आजको भ्लगमा। तपाईँहरूले यस्तो दामी दामी ठाउँ, यस्तो दामी दामी भ्यू हामी देखाउनेछौँ होइन। तपाईँहरू पनि यो ठाउँमा आउनु सक्नुहुनेछ होइन। यो चाहिँ तिन सिमाना। यो तल कुहिरो कहाँदेखि उडेर आयो फेरि, यो तलको भ्यूहरू सबै छोपिने हो कि क्या?
तपाईँहरू पनि यो ठाउँमा दामी आउनुहोस्।
हुस्से आयो, उताबाट हुस्से आयो। तपाईँहरूलाई यो तलको भ्यू हामीले देखाउन सक्दैनौँ कि क्या हो। उतादेखि कुहिरो आउँदैछ,
धेरै नै छ।
देख्न सक्नुहुनेछ साथीहरू, तल कुहिरो आइसकिसक्यो होइन। यो तल कुहिरोले छोप्ने जस्तो छ होइन। तपाईँहरूलाई जे जस्तो भए पनि अहिले नै यो तलको भ्यूहरू हामी देखाउनेछौँ है।
यहाँ
सो गाइस, हाम्रो चाहिँ यस्तो हालत छ कि बिजोक नि हो, बिजोक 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 नि हो होइन।
लाइक गर्ने, लाइक कमेन्ट सेयर हानिदिनु पर्यो है।
ल ल ल ल ल ल,
यस्तो मेहनत गरेर देखाइराख्नु भएको छ जाडोमा।
घामी आइसकेको छ होइन। यो तल तर कुहिरोले छोप्ने भयो नि अब यो कुकुरलाई पनि धेरै चिसो भयो होला। यस्तो चिसो छ कि यहाँ चाहिँ होइन, यति धेरै चिसो छ, सहनै नसक्ने कि, सहनै नसक्ने चिसो छ आज। यो तल डाँडामा पनि गएर हामी अहिले देखाउनेछौँ। आमामा कुहिरो आयो, कुहिरो। फाइनली सो गाइस, यहाँ चाहिँ सबै कुहिरो लागेर हुस्से लागेर होइन। यहाँदेखि चाहिँ अब हामी गयौँ, यहाँ बस्नु सकिएन के, बस्नै सकिएन क्या, यति धेरै चिसो हुन्छ। अनि यहाँनिर एउटा फोटो खिच्नु नपाइकन हामी जानुपर्ने भयो क्या यो ठाउँदेखि चाहिँ होइन, यति धेरै चिसो हुन्छ। अनि यहाँ पर भने तपाईँहरूलाई यहाँ पर भनिको भ्यू पनि देखाउने ठुलो ऊ थियो, चाहना थियो, देखाउनु सकिएन गाइस। जाडो त्यस्तै छ, हात आउँछ त्यस्तै। अनि यो सबै ड्याम्मै कुहिरो लाग्दियो क्या, यो तल अन्धी यता अन्धी हुस्से केही देखिँदैन। देख्न सक्नुहुन्छ यहाँ यस्तो टुसारो छ होइन। यो गुराँसको पातहरू त यो चिसोले ओइलिरहेछ होइन, कोक्रिरहेछ होइन। अनि अगाडि भाइहरू हिँड्दैछन्। सो हेर्नु न, यस्तो ब्ल्याङ्केटहरू ओढेर होइन, एकदमै
चारवटा ब्ल्याङ्केट त्यही बिहान ओढ्नु पर्ने भयो।
माघदेखि सिगान झरेको झरेकै गर्छ हो चिसोले होइन। के गर्नु, कति साह्रो चिसो नि। ल गाइस, तिन सिमाना पनि आइयो होइन, नेपाल र इन्डियाको बोर्डरमा है। त्यहाँदेखि अब हामी फर्किँदैछौँ अहिले चाहिँ चट्टसँगले होइन। यहाँदेखि तपाईँहरूलाई दामी दामी भ्यू देखाउँ भनेको देखाउनै पाइएन नि, यो हुस्से लागेर, यो माथि हुस्से लागेर है। भाइहरू हुँदैछन्, उँभो चाहिँ यति धेरै चिसो हो कि होइन। हामी उँधो उँधो झर्दैछौँ, घाम पनि पर छ होइन, हुस्से लागेर त्यस्तै। कस्तो बिहान एकैछिन चाहिँ अलिकति दामी भ्यू देखिरहेको थियो होइन, तर एक्कासी हुस्से आएर बिजोक भयो क्या, बिजोक बिजोक बिजोक
जाडो प्लस हुस्सेले केही देखिएन।
बिजोकै भयो, बिजोक भयो, बिजोक भयो नि।
सबैपट्टि हात्ती
ल गाइस, तपाईँहरूलाई अब यस्तो यस्तै भ्यूहरू देखाउँदै देखाउँदै हामी उँधो झर्दैछौँ है, नरिसाउनु होला गाइजहरू। छि सो गाइस, आज हामीले राति बसेको ठाउँ चाहिँ यही हो होइन, यही गोठमा बसेको है, देख्न सक्नुहुनेछ। यहाँदेखि उँभो होमस्टे चाहिँ यो माथि हो, यो माथि हो होइन। यहाँ रात बिताउन यति गाह्रो भयो हामीलाई, निन्द्रा नलागेर हो होइन। यस्तो छ उता उँधो उँधो तल यस्तो छ, यस्तो छ, उफ पर हिउँ छ गाइस यहाँनिर। अब यहाँदेखि ओह्रालो हामी खाजाहरू खाएर लाग्नेछौँ। चाहिँ हामी चाहिँ होइन साथीहरू, यहाँदेखि चाहिँ अब ओह्रालो लाग्यौँ हामी अब घरतर्फ होइन। त्यही हो, एक रात बितायो यहाँ एकदम चिसो चिसो, एकदम बढी चिसो भयो होइन। धन्न यो टोपी चाहिँ बुढीले दिइ पठायो क्या लानु भनेर होइन, त्यही भएर यसले धेरै मलाई चाहिँ चिसोबाट जोगायो होइन, टाउकोहरू दुख्नुबाट होइन। त्यही हो अब ल आउने आउने भाइहरू, यस्तो कुरो लागेको छ होइन। यो चाहिँ सबै टुसारो सेतै छ है। ल अब हामी यो तल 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 यो गहिरोमा झरेर होइन, हामी यो तल हुँदै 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 हामी जान्छौँ उता होइन, उता लामपोखरी हुँदै अब हामी जान्छौँ घरतिर। त्यही हो गाइस। ल
त्यहाँ हुँदी पो त्यो बाटो पो जान्छौँ त नि हामी त्यता।
उँभो त घाम लाग्न थाल्यो त फेरि।
लामपोखरीमा
गाउँले भनेर हेपेको हामीलाई, गाउँदेखि देखिने भ्यू यस्तो डेन्जर डेन्जर हुन्छ है।
ला हेरौँ न पर हिउँ त उयो जमेको।
ए
पानी नै जमिरहेको छ हौ।
सो गाइस, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, यस्तो यस्तो पहाडहरू पनि छ है यो ठाउँतिर चाहिँ होइन।
घाम
राम्रो देखिन्थ्यो यहाँदेखि उँधोको भ्यू।
माथितिरमा उयोहरू गर्दै त्यो आगे फेरि माथि त घाम लाग्यो जस्तो छ त। तल
माथितिर घाम लाग्यो नि, एकछिन बस्नु पो पर्थेछ कि क्या अघि माथि डाँडामै।
के पो गरौँ
अब त घर। फाइनली साथीहरू हामी चाहिँ उँधो झर्दैछौँ होइन। उँधो झर्दा पनि तपाईँहरूलाई यस्तो भ्यूहरू देखाउँदै देखाउँदै झर्दैछौँ होइन। हिजो सो हामीले देखाउनु सकेनौँ होइन। सो माथि के हो यस्तो देखाउँदै देखाउँदै झर्दैछौँ तपाईँहरूलाई। ए हो ल। फाइनली सो गाइस हामी चाहिँ झर्दैछौँ होइन। अहिले चाहिँ टक्कसँगले नि बाटो नि यस्तो यस्तो ढुङ्गाहरू पनि छ होइन, यस्तो यस्तो ठाउँहरू पनि छ। त्यो हामी चाहिँ अहिले चाहिँ झर्दैछौँ उँधो घरतिर है। त्यही हो, अहिले चाहिँ हामी कन्टिन्यू झर्दैछौँ होइन। निकै तल आइसकेको छ होइन। हामी यस्तो खोल्साहरू पनि तरेर गएको थियौँ होइन। यस्तो यस्तो काठको पुलहरू होइन, यस्तोहरू तरेर हामी चाहिँ गएको थियौँ है। यता भाइहरू नि आउँदैछ। सो त्यही हो, एकदमै रमाइलो भयो है। पर ढुङ्गा हेर्नु न, कत्रो कत्रो छैन क्या ढुङ्गा, यो ढुङ्गा कत्रो छैन, देख्नु सक्नुहुनेछ यो ढुङ्गा होइन। यता तल जङ्गलहरू पनि यस्तो छ। त्यही हो, हामी झर्दैछौँ। अब हामी लामपोखरीमा गएर एकछिन त्यहाँ बस्छौँ होइन। त्यहाँ गएर चाहिँ हामी हातखुट्टा पनि पखाल्छौँ, सो अनुहार सनुहार पनि धुनेछौँ। त्यही हो ल, बिहान उठेर जुरुक्कै हिँडेको हिँडेकै है। सो गाइस अहिले चाहिँ हामी चाहिँ लामपोखरी पनि आइपुग्यौँ होइन। ए
जङ्गलै जङ्गल छ।
यहाँनिर चाहिँ यस्तो टुसारो छ होइन, यहाँनिर सेतै होइन।
सो तल लाम पोखरी होइन। अब यहाँ हामी एकछिन बस्छौँ, हामी रेस्ट गर्छौँ है, त्यही हो ल।
जानकारीको लागि जोडिरहनुहोस्।
फाइनली साथीहरू हामी लाम पोखरी पनि हेर्दैछौँ। एकदमै राम्रो छ है यो पोखरी पनि। हामी लगभग लगभग हिजो नै हामी तिनवटा चारवटा पोखरी चाहिँ हामीले हेर्दै हेर्दै घुम्दै रमाइलो गर्दै हामी उकालो गएको थियौँ होइन। तर फेरि पनि आज हामी उँधो फर्किँदा पनि यो लाम पोखरीको उता पारिपट्टि चाहिँ हिजो हामी गएको थियौँ नि त, त्यो पारिपट्टि हामी जाँदैछौँ होइन। अनि यहाँनिर बस्ने ठाउँहरू पनि छ होइन। पारिपट्टि माथितिर यस्तो छ है। उता पर आउँदैछन् भाइहरू पनि सट्टसँग। यहाँ आएर चाहिँ खुट्टा सुट्टा पनि पखालियो होइन। अब सट्टसँगले यहाँ पर एक दुईवटा फोटो खिचिन्छ अनि ओह्रालो फेरि लागिन्छ। लाम पोखरी पनि पो लामो रहेछ त यो पोखरी पनि। तर माथि चाहिँ एकदमै हुस्से लागेर नरमाइलो नरमाइलो भयो होइन। तर पनि केही छैन, बिहानको थोरैले त्यहाँको भ्यू पनि देखाएको छौँ है। यस्तै छ अब के गर्नु त, यस्तै छ, भाग्यले साथ दिएन। त्यहाँमाथि पनि हामी देखाउने त प्रयास गरिरहेको थियौँ होइन, तर हुस्से लागिदियो। त्यही हो ल। तल अब हामी यहाँ पर फोटोसोटो लिन्छ। यो चाहिँ वारिपट्टि आइसकेको छु म चाहिँ होइन। अघि म उता पारी थिएँ, अहिले म वारिपट्टि आइसकेको छु। उता पर त्यहाँनिर मन्दिर पनि छ होइन। सो म त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई। यता वारिपट्टि चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। वारिपट्टिदेखि पोखरी पनि मैले देखाइरहेको छु तपाईँहरूलाई।